अमेरिकाबाट डिपोर्ट गरिएका नेपालीहरू बोरा बोकेर फर्किएका छन्। उनीहरू आइतबार मध्यराती बोरा बोकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएका थिए। कतिपय रित्तो हात फर्किएका थिए। अध्यागमन कानुन उल्लङ्घन गरेको भन्दै अमेरिकाले डिपोर्ट गरेका 37 जना नेपालीहरू गए राति काठमाडौं फर्किएका थिए। उनीहरूलाई अमेरिकाले चार्टर विमान मार्फत काठमाडौं ल्याएर छाडेको हो। अमेरिकाले पछिल्लो पटक डिपोर्ट गरेका 32 पुरुष र 5 महिला गरी 37 जना नेपाली गए राति फर्किएको वरिष्ठ अध्यागमन अधिकृत एवं त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रवक्ता अञ्जन न्यौपानेले जानकारी दिए। उनीहरूलाई हतकडी लगाइएको थियो कि थिएन भन्ने खुलेको छैन। प्रवक्ता न्यौपानेले हाम्रो इमिग्रेसनमा आउँदा सामान्य थिए, विमानमा के थियो थाहा हुने कुरो भएन। गए राति करिब 9 बजेतिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका उनीहरू बाहिरिँदा करिब 12 बजेको थियो। राष्ट्रपति डोनाल्ड ट्रम्पले पछिल्लो पटक सत्ता सम्हालेपछि अमेरिका सरकारले आप्रवासीहरूमाथि कडाई गर्दै आएको छ। भिसा प्रक्रिया पूरा नगरेका, भिसा अवधिभन्दा बढी समय बसेका र चालचलन राम्रो नभएकाहरूलाई अमेरिकाले नियन्त्रणमा लिएर उनीहरूकै देश फर्काउने गरेको छ। अमेरिकाले कतिपय देशका नागरिकहरूलाई हतकडी र नेल लगाएर फर्काएका समाचारहरू पनि सार्वजनिक हुने गरेका छन्। ट्रम्प दोस्रो पटक राष्ट्रपति बनेपछि सन् 2025 को जनवरी 20 देखि मे महिनाको अवधिमा 140 जना नेपालीलाई अमेरिकाले डिपोर्ट गरिसकेको छ। अमेरिकाबाट डिपोर्ट हुने नेपालीहरूको संख्या बढ्दो छ। जनवरीमा 6, फेब्रुअरीमा 20, मार्चमा 30, अप्रिलमा 26 र मेमा 58 जना नेपाली अमेरिकाबाट डिपोर्ट भएको अध्यागमन विभागको तथ्याङ्कमा छ। डिपोर्ट हुनेहरूमा दलाललाई मोटो रकम बुझाएर अवैध रूपमा अमेरिका प्रवेश गर्नेहरू धेरै रहेको स्रोतले जनायो। अमेरिकाबाट सन् 2021मा 35, सन् 2022मा 22, सन् 2023मा 24 र सन् 2024मा 52 जना नेपाली अमेरिकाबाट डिपोर्ट भएको अध्यागमन विभागको तथ्याङ्कमा छ। डिपोर्ट भएकाहरूलाई मानव बेचबिखन नियन्त्रण ब्युरोले सामान्य सोधपुछ गरेर घर जान दिने गरेको छ। दलाल विरुद्ध कसैले उजुरी दिए मात्र अनुसन्धान प्रक्रिया सुरु हुने गरेको छ। अमेरिकाबाट डिपोर्ट गरिएका नेपालीहरू बोरा बोकेर फर्किएका छन्। उनीहरू आइतबार मध्यराती बोरा बोकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएका थिए। कतिपय रित्तो हात फर्किएका थिए। अध्यागमन कानुन उल्लङ्घन गरेको भन्दै अमेरिकाले डिपोर्ट गरेका 37 जना नेपालीहरू गए राति काठमाडौं फर्किएका थिए। उनीहरूलाई अमेरिकाले चार्टर विमान मार्फत काठमाडौं ल्याएर छाडेको हो। अमेरिकाले पछिल्लो पटक डिपोर्ट गरेका 32 पुरुष र 5 महिला गरी 37 जना नेपाली गए राति फर्किएको वरिष्ठ अध्यागमन अधिकृत एवं त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रवक्ता अञ्जन न्यौपानेले जानकारी दिए। उनीहरूलाई हतकडी लगाइएको थियो कि थिएन भन्ने खुलेको छैन। प्रवक्ता न्यौपानेले हाम्रो इमिग्रेसनमा आउँदा सामान्य थिए, विमानमा के थियो थाहा हुने कुरो भएन। गए राति करिब 9 बजेतिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका उनीहरू बाहिरिँदा करिब 12 बजेको थियो। राष्ट्रपति डोनाल्ड ट्रम्पले पछिल्लो पटक सत्ता सम्हालेपछि अमेरिका सरकारले आप्रवासीहरूमाथि कडाई गर्दै आएको छ। भिसा प्रक्रिया पूरा नगरेका, भिसा अवधिभन्दा बढी समय बसेका र चालचलन राम्रो नभएकाहरूलाई अमेरिकाले नियन्त्रणमा लिएर उनीहरूकै देश फर्काउने गरेको छ। अमेरिकाले कतिपय देशका नागरिकहरूलाई हतकडी र नेल लगाएर फर्काएका समाचारहरू पनि सार्वजनिक हुने गरेका छन्। ट्रम्प दोस्रो पटक राष्ट्रपति बनेपछि सन् 2025 को जनवरी 20 देखि मे महिनाको अवधिमा 140 जना नेपालीलाई अमेरिकाले डिपोर्ट गरिसकेको छ। अमेरिकाबाट डिपोर्ट हुने नेपालीहरूको संख्या बढ्दो छ। जनवरीमा 6, फेब्रुअरीमा 20, मार्चमा 30, अप्रिलमा 26 र मेमा 58 जना नेपाली अमेरिकाबाट डिपोर्ट भएको अध्यागमन विभागको तथ्याङ्कमा छ। डिपोर्ट हुनेहरूमा दलाललाई मोटो रकम बुझाएर अवैध रूपमा अमेरिका प्रवेश गर्नेहरू धेरै रहेको स्रोतले जनायो। अमेरिकाबाट सन् 2021मा 35, सन् 2022मा 22, सन् 2023मा 24 र सन् 2024मा 52 जना नेपाली अमेरिकाबाट डिपोर्ट भएको अध्यागमन विभागको तथ्याङ्कमा छ। डिपोर्ट भएकाहरूलाई मानव बेचबिखन नियन्त्रण ब्युरोले सामान्य सोधपुछ गरेर घर जान दिने गरेको छ। दलाल विरुद्ध कसैले उजुरी दिए मात्र अनुसन्धान प्रक्रिया सुरु हुने गरेको छ।